हेलो नमस्ते। यो आइपिओ रिसेन्टली खुलेको यो GMLI IPO चाहिँ कहिले सेल गर्ने भनेर चाहिँ टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि कस्तो देखिन्छ भनेर चाहिँ म आज तपाईहरुलाई हल्का एउटा केही जानकारी दिउँ भनेर बनाउन गइरहेको छु यो GMLI को भिडियो, जुन चाहिँ रिसेन्टली खुलेको आइपिओ हो र यो आइपिओ खुलेदेखि कन्टिन्यू 18 दिनसम्म सर्किट लगाएको छ र आज सबैभन्दा धेरै प्रिभियस दिनहरूमा भन्दा आज सबैभन्दा धेरै भोल्युम आएको छ, जुन रहेको छ 1,43,850 किता चाहिँ आज किनबेच भएको छ। र आज फ्लोर सिटबाट हेर्नुहुन्छ भने एउटै ब्रोकरले 1,30,605 किता बाई गरेको छ, जुन 55 नम्बरको ब्रोकर रहेको छ, हेभी बाई गर्नुभएको छ उहाँले। र अर्को सेल ब्रोकरमा हेर्नुभयो भने 58 नम्बरको ब्रोकरबाट छ 77,490 किता चाहिँ सेल देखिन्छ GMLI floor सिटबाट चेक गर्दाखेरि। र यो GMLI अथवा कुनै पनि नयाँ कम्पनीको आइपिओ लिस्टेड हुँदै गर्दा कुनै पनि इन्डिकेटर राम्रोसँग बनिसकेको हुँदैन। जस्तै तपाईँले RSI हेर्नुभयो भने यसले RSI 100 देखाउँछ, जुन चाहिँ तपाईँको RSI 100 भनेको चाहिँ ओभर भ्यालु भयो भनेर बुझ्छौँ। RSI 100 बसिरहेको छ यो कन्टिन्यू सर्किट लगाउँदै गर्दा। म्याक्डी तपाईँको डे टाइम फ्रेममा बनेकै छैन र यसलाई 1 आवरको टाइम फ्रेममा लग्यौँ भने चाहिँ म्याक्डीबाट पनि अलिअलि बनेको देखियो र RSI continue 100 को 100 देखाउँछ। अब यसलाई 15 मिनटको टाइम फ्रेममा लग्यो भने पनि 100 देखाउँछ र म्याक्डी पनि तपाईँको उस्तै देखाउँछ। त्यसैले अब यो कुनै पनि टेक्निकल एनालाइसिसबाट चाहिँ काम गर्दैन। यो नयाँ आइपिओ कुनै पनि कम्पनीमा केही टाइम लाग्ने गर्दछ यो बन्नको लागि र भोल्युम चाहिँ आज म्यासिभ आएको छ हिजो अस्तिको भन्दा। र यसलाई कहिले सेल गर्ने त टेक्निकलबाट भन्दा अब यो कति दिन बढ्छ कसैले भन्न सक्दैन। जबसम्म यसको डिमान्ड छ, सप्लाई कम आउँछ, तबसम्म चाहिँ यो बढ्ने नै देखियो। र तपाईँले यो यसको किता कति छ भनेर नेपाल स्टक एक्सचेन्जमा गएर हेर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले कुनै पनि कम्पनीको चाहिँ आधिकारिक रूपमा तपाईँलाई किता हेर्न मन लाग्यो भने यसमा गएर हेर्न सक्नुहुन्छ। अरू कुनै साइटभन्दा यो चाहिँ तपाईँको राम्रो भयो। अब यसको चाहिँ तपाईँको 52,50,000 किता प्रमोटर रहेछ र 22,50,000 चाहिँ पब्लिक रहेछ। जम्मा 75 लाख किता आइपिओ आएको रहेछ अहिलेलाई चाहिँ। र अहिले ट्रेडेबल सेयर भनेको यसको 30%, जुन चाहिँ 22,50,000 किता मात्र रहेको छ यो GMLI को। र यो GMLI को जबसम्म बजारमा सप्लाई आउन कम हुँदैन तबसम्म चाहिँ यो बढ्ने नै देखियो। र कहिले सेल गर्ने भन्दै गर्दा चाहिँ रिसेन्टली क्यान्डल बन्दै जाँदाखेरि जुन दिन यसले एउटा नेगेटिभ क्यान्डल फर्म हुन्छ, त्यो नेगेटिभ क्यान्डल फर्म भइसकेपछि जस्तै सपोज मानिलिउँ यो आइतबारको दिनमा यो क्यान्डलको रेन्ज भनेको 1550देखि 1672 रुपियाँ 20 पैसा रहेको छ र योभन्दा माथि तपाईँको क्यान्डल सस्टेन हुँदै गर्छ अथवा नेगेटिभ सर्किट हान्छ भने चाहिँ तपाईँको नेगेटिभ सर्किट एउटा क्यान्डल कन्फर्मेसन दिइसकेपछि नेक्स्ट डे एक दिन नेगेटिभ सर्किट हान्दै गर्दाखेरि र अर्को दिन पनि नेगेटिभ हान्छ भने चाहिँ तपाईँले आइपिओ कुनै पनि आइपिओ सेल गर्न सक्नुहुन्छ। यदि एक दिन मात्र नेगेटिभ हानेर फेरि तपाईँको पोजिटिभ हुन्छ भने चाहिँ त्यसलाई सेल गर्नु भएन। जस्तै तपाईँलाई इक्जाम्पलको लागि मैले SHLB को चार्ट लिन चाहेँ। SHLB को चार्ट लिँदै गर्दाखेरि SHLB तपाईँको रिसेन्टली यहाँ आइपिओ खुल्दै गर्दाखेरि यसले पनि कन्टिन्यू सर्किट हानेको थियो र कन्टिन्यू सर्किट हान्दै गर्दाखेरि यसमा के देखियो भन्दा मैले तपाईँलाई भर्खरै बुझाएको जस्तै यसमा पनि यहाँ एउटा यो बुलिस क्यान्डल बनाइसकेपछि यसले माथि गएर त्यही दिनमा नेगेटिभ क्यान्डल बनायो र त्यसको भोलिपल्ट एउटा ग्रिन क्यान्डल फर्म भयो भने हो, जब यो माथि बनेको रेड क्यान्डलभन्दा तल क्यान्डल क्लोजिङ दिन्छ तब मात्रै नै तपाईँले सेलको लागि हेर्नुपर्ने हुन्छ कि आइपिओ परेको कम्पनी चाहिँ। पछि फेरि तपाईँको रिसेन्टली घट्दै गर्दाखेरि तपाईँले घटेको टाइम फ्रेममा पनि तपाईँले बाई गर्न सक्नुभयो त्यही पैसामा। त्यसैले यो घटिरहेको बढिरहेको कम्पनीमा चाहिँ हतारमा सेल नगर्नु होला। जब यसरी कन्टिन्यू सर्किट लाग्दै जान्छ र एउटा रेड क्यान्डल फर्म हुन्छ र नेक्स्ट डे त्यो रेड क्यान्डलको तल बढी क्लोजिङ नभएसम्म चाहिँ तपाईँले कुनै पनि आइपिओ चाहिँ सेल गर्नु राम्रो देखिँदैन। जसअनुसार चाहिँ फुल मुभ खान सकिन्थ्यो त्यो चाहिँ सायद छुट्न सक्छ। त्यसैले यो GMLI पनि कन्टिन्यू सर्किट हानुन्जेलसम्म तपाईँले वेटै बस्दा राम्रो। जुन 10 किता मात्र पर्ने हो, धेरै पर्ने पनि होइन। र जबसम्म सर्किट लाग्दै गरेको क्यान्डलको तल एउटा रेड क्यान्डल बन्दैन र त्यो रेड क्यान्डलमा पनि फाल्ने होइन, त्यो रेड क्यान्डलभन्दा नेक्स्ट डे कुनै एउटा क्यान्डल त्योभन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ तपाईँले टेक्निकलबाट त्यसलाई सेल गरेर कति दिन करेक्सन आउँछ कुरेर तपाईँले फेरि त्यही पैसा जति प्रफिट भएको छ तपाईँले त्यही स्टक चाहिँ बाई गर्न सक्नुहुन्छ है त। हस्त, धन्यवाद।